67औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान जारी भएसँगै मुलुकले काँचुली फेरेको उल्लेख गर्दै संविधान कार्यान्वयन गरेर मुलुकलाई नयाँ दिशामा लान सबै दल एक हुनुपर्ने धारणा राख्नुभयो। उहाँले निर्वाचन आयोगले पूर्णता पाएको र निर्वाचन सम्बन्धी कानुनहरू पनि बनिसकेको बताउँदै छिट्टै निर्वाचनको मिति घोषणा गरिने जानकारी दिनुभयो।
मेरै नेतृत्वमा भएको जनयुद्धबाट स्थापित संविधान सभाले जारी गरेको संविधानको कार्यान्वयनको लागि चुनाव अनिवार्य छ। यसो भएमा मात्र शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगी राजनैतिक संक्रमणको एउटा महत्त्वपूर्ण अध्याय समाप्त हुन्छ भन्ने कुरामा सरकार गम्भीर र सचेत छ। हाम्रो बुझाइमा सङ्घीयताको कार्यान्वयनका लागि चुनाव आवश्यक तत्त्व हो, तर यो मात्रै पर्याप्त हुँदैन। निर्वाचित जनप्रतिनिधि आएपछिको सरकारको दूरदृष्टि र योजना के भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
कार्यक्रममा प्रधानमन्त्री दाहालले शहीदहरूको बलिदान स्वरूप आएको प्रजातन्त्रलाई जोगाइराख्न सबै नेपाली एक हुनुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली सेनाले विभिन्न नृत्य एवं कला कौशलहरू प्रदर्शन गरेका थिए। 104 वर्षीय राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको दिनको सम्झनामा सरकारले हरेक वर्ष टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गर्दै आएको छ।